नमस्ते साथीहरू, आज म फेरि तपाईहरुको लागि फरक भिडियो लिएर आइसकेको छु। मैले चाहिँ आज भर्खरै जापानिज भाषा पढ्न सुरु गर्नुहुने सम्पूर्ण स्टुडेन्ट साथीहरूको लागि चाहिँ नम्बर लिएर आएको छु। पक्कै पनि यो भिडियो जति पनि स्टुडेन्ट साथीहरू अध्ययन गरिरहनु भएको छ, जति पनि स्टुडेन्ट साथीहरूले पढिसक्नु भएको छ भने पनि बिर्सिनु भएको अवस्थामा यो भिडियोले सहयोग गर्नेछ भन्ने आशा राखेको छु। यस भिडियोमा चाहिँ मैले नम्बर 1 देखि 10,000 नम्बरसम्म चाहिँ कुन नम्बरलाई के भनेर चाहिँ पढिन्छ जापानिज भाषामा भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। अब म भिडियो सुरु गर्न गइरहेको छु। जस्तो आजको भिडियोमा चाहिँ मैले नम्बर सुजी दिएको छु। जस्तो सुजी भन्छ नम्बरलाई चाहिँ, सुजी भनेको नम्बर हो। जस्तो जेरोलाई चाहिँ कसरी उच्चारण गर्ने त? जेरोलाई चाहिँ जापानिज भाषामा रेई रेई भनिन्छ। जेरो भनेको रेई हो। त्यस्तै गरी मारु, मारु भनेको पनि जेरै हो। त्यस्तै गरी काताकानाबाट जेरो लेखिन्छ। काताकानाबाट जेरो भनेको पनि जेरै हो। जस्तो हिरागानाबाट रेई अनि मारु दुईवटा नामले जेरोलाई चिनिन्छ। त्यस्तै गरी काताकानाबाट जेरो लेखिन्छ। जस्तो तिनवटै युज हुन्छ, कहिले रेई भनेर युज गरिन्छ, कहिले मारु भनेर युज गरिन्छ, कहिले जेरो भनेर युज गरिन्छ। तर धेरै जसो चाहिँ मारु भन्ने नै सुन्नमा आउँछ। जस्तो जेरोलाई चाहिँ मारु भन्ने गरिन्छ। जस्तो तिनवटै तपाईहरुले सम्झिनु पर्ने हुन्छ, जस्तो रेई, मारु अनि जेरो। त्यस्तै गरी अर्को छ जस्तो वान, वानलाई चाहिँ इची भनिन्छ। जस्तो इची भनेको चाहिँ वान हो। वानलाई चाहिँ जापानिज भाषाबाट इची भनिन्छ। त्यस्तै गरी टू, टूलाई चाहिँ नि, नि भनेको चाहिँ टू, नि भनेर भनिन्छ। जस्तो टूलाई चाहिँ नि भन्छ जापानिज भाषाबाट। त्यस्तै गरी थ्री, थ्रीलाई चाहिँ सान भन्छ। सान, सान भनेको चाहिँ थ्री हो। थ्रीलाई चाहिँ सान भनेर भनिन्छ जापानिज भाषामा, थ्रीलाई सान। त्यस्तै गरी फोर, फोरलाई चाहिँ योन यो सी, तिनवटा नाम छ। फोरलाई चाहिँ योन यो सी भनेको चाहिँ फोर हो। योन भन्दा पनि हुन्छ, यो भन्दा पनि हुन्छ, सी भन्दा पनि हुन्छ। यसको बारेमा मैले सानो नोट पनि दिएको छु, अहिले नोट पनि देखाउने छु। योन यो सीलाई चाहिँ फोर भन्छ। फोर भनेको चाहिँ योन यो सी। त्यस्तै गरी अर्को छ फाइभ, फाइभलाई चाहिँ गो भन्छ जापानिज भाषामा, फाइभ गो। मैले नेपालीमा चाहिँ लेखेको छैन गो भनेर, किनकि मैले नेपालीमा लेख्थेँ भने तपाईहरुलाई जुन भर्खर जानेको अक्षरहरूलाई चाहिँ पढ्नलाई गाह्रो हुन्छ, अलि बुझ्नलाई अलि सजिलो होस् भनेर अलिकति यही अक्षरहरू चाहिँ प्र्याक्टिस गर्दाखेरि तपाईहरुलाई अलिकति सजिलो हुन्छ, बानी पर्छ भनेर मैले नेपालीबाट चाहिँ लेखिदिएको छैन यो नम्बरलाई। तपाईहरुलाई हिरागानाबाटै लेखिदिरहेको छु, यसलाई बुझ्नुहोला। सानो मैले नोट पनि दिएको छु, अघि नोट लेखेको छु भनेको थिएँ। जस्तो नोटमा चाहिँ योन यो सीको बारेमा मैले दिएको छु। जस्तो 4 नम्बरलाई चाहिँ योन यो सी भनेर तिनवटा नाम छ। जस्तो योन भन्दा पनि हुन्छ, यो भन्दा पनि हुन्छ, सी भन्दा पनि हुन्छ भनेको थिएँ। जस्तो कुन अवस्थामा चाहिँ यसको युज गर्ने, कसरी युज गर्ने त यो 4लाई चाहिँ योन यो सी, यसको बारेमा मैले यहाँ लेखेको छु। जस्तो योन चाहिँ पैसा अथवा नम्बर गन्दाखेरि चाहिँ योनको प्रयोग गर्ने। जस्तो पैसाहरू गन्दाखेरि अनि नम्बरहरू गन्दाखेरि चाहिँ योन भनेर भन्ने। त्यस्तै गरी यो भनेको चाहिँ घन्टा गन्दाखेरि, जस्तो 4 बज्यो भन्दाखेरि चाहिँ योको युज गरिन्छ। घन्टा गन्दा अथवा 4 बज्यो भन्दाखेरि चाहिँ योको युज गर्ने हो। त्यस्तै गरी सी चाहिँ महिना गन्दा, जस्तो महिना गन्दाखेरि चाहिँ सीको युज हुन्छ। जस्तो सी भनेपछि 4 भयो, 4 महिनामा कुन पर्छ, अप्रिल पर्छ। जस्तो अप्रिल भन्दाखेरि चाहिँ सीको युज हुन्छ। त्यस्तै गरी अर्को नम्बर छ 6, सिक्सलाई चाहिँ रोकु भन्छ। रोकु भनेको चाहिँ 6 हो, सिक्सलाई चाहिँ रोकु। त्यस्तै गरी 7, सेभेनलाई चाहिँ नाना अथवा सिची, दुईवटा नाम छ यसलाई चाहिँ, नाना पनि भनिन्छ, सिची पनि भनिन्छ 7लाई चाहिँ। यसको मैले नोट दिएको छु, अहिले नोट पनि म तपाईहरुलाई बताउने छु। त्यस्तै गरी अर्को छ 8, 8लाई चाहिँ हाची हाची। त्यस्तै गरी 9, 9लाई चाहिँ क्यू अथवा कु भन्छ, क्यू कु। 9लाई चाहिँ क्यू पनि भन्छ, कु पनि भन्छ। यसको पनि मैले नोट दिएको छु, नोट अहिले म एकछिनमा बताउने छु तपाईहरुलाई। त्यस्तै गरी 10, 10लाई चाहिँ जिउ भन्छ, जिउ भनेको चाहिँ 10 हो, 10 जिउ। यहाँ नोट दिएको छु, नोटमा छ नाना, नाना अथवा सिचीको बारेमा मैले अघि भनेको थिएँ। जस्तो नाना भनेको चाहिँ पैसा अथवा नम्बर गन्दा चाहिँ नाना भनिन्छ। 7 नम्बर भन्दाखेरि चाहिँ नाना भनेको चाहिँ पैसा अथवा नम्बर गन्दाखेरि युज गरिन्छ। त्यस्तै गरी सिची, सिची भन्दा चाहिँ महिना र घन्टा गन्दा चाहिँ जस्तो जुलाई भन्दाखेरि सिचीको युज गरिन्छ। अनि त्यस्तै गरी 7 बज्यो भन्दाखेरि पनि सिचीकै युज गरिन्छ। महिना गन्दा अथवा घन्टा गन्दा चाहिँ सिचीको युज गरिन्छ। त्यस्तै गरी अर्को छ क्यू, 9लाई चाहिँ क्यू अथवा कु भनिन्छ। जस्तो क्यू चाहिँ कस्तो अवस्थामा युज गरिन्छ त? पैसा अथवा नम्बर गन्दा चाहिँ क्यूको युज गरिन्छ। पैसा गन्दा अथवा नम्बरहरू गन्दाखेरि चाहिँ क्यूको युज गरिन्छ। त्यस्तै गरी कु चाहिँ महिना र घन्टा गन्दा चाहिँ कुको युज गरिन्छ। जस्तो महिना अथवा घन्टा गन्दाखेरि, जस्तो सेप्टेम्बर भन्दाखेरि कुको युज गरिन्छ। त्यस्तै गरी 9 बज्यो भन्दाखेरि पनि कुको युज गरिन्छ। यो त भयो नाना सिची। त्यस्तै गरी क्यू र कुको बारेमा मैले यहाँ बताएँ। तपाईहरुले नम्बर 1 देखि नम्बर 10 सम्म चाहिँ जान्नुभयो भने तपाईहरुले 99 सम्म त्यत्तिकै जान्नुहुन्छ। जस्तो इचीदेखि जिउसम्म चाहिँ तपाईहरुलाई पहिलो सुरु आउनु पर्यो, जस्तो कण्ठ गर्नु पर्यो। यो कुराहरू तपाईहरुले जान्नुभयो, इचीदेखि जिउसम्म चाहिँ सक्नुभयो भने चाहिँ 99 सम्म चाहिँ त्यत्तिकै सक्नुहुन्छ तपाईहरुले। जस्तो म यहाँ तपाईहरुलाई थोरै मेथड पनि बताउने छु, कसरी सक्नुहुन्छ त भन्ने कुराहरू म यहाँ बताउने छु। जस्तो 11 भन्नलाई चाहिँ कसरी भन्ने त? 10 प्लस 1 11। जस्तो 11 भन्नको लागि चाहिँ 10 प्लस 1 11। पहिला 10 लिनु पर्यो, 10लाई जिउ भन्छ। त्यसै गरी प्लस 1 1 लिनु पर्यो, इची, जिउ इची भनेको 11, 11 भइहाल्यो। 10 प्लस 1 लिनु पर्यो। जस्तो 10 तपाईँलाई जानिसक्नु भइहाल्छ, त्यसै गरी 1 पनि जानिसक्नु भइसके पछाडि सजिलो हुनेछ। 10 प्लस 1 11, जिउ इची, जिउ भनेको 10, इची भनेको 11। त्यस्तै गरी 12, 12मा चाहिँ 10 प्लस 2 गर्ने हो, जिउ नि, जिउ नि भनेको 12 भइहाल्यो, 10 प्लस 2 गरेको। त्यस्तै गरी अर्को छ 13, 13लाई चाहिँ 10 प्लस 3 गर्ने। जस्तो 10 भनेको जिउ भइहाल्यो, 3 भनेको सान, जिउ सान गर्नु पर्यो, जिउ सान भनेको 13 भइहाल्यो। त्यस्तै गरी अर्को छ 14, 14लाई चाहिँ 10 प्लस 4 गर्नु पर्यो, 14लाई 10 प्लस 4। जस्तो 10 भनेको जिउ भइहाल्यो, 4 भनेको योन। जस्तो काउन्टिङहरू गर्दाखेरि अनि पैसा गन्दाखेरि चाहिँ योनको युज गर्ने भनेर मैले भनिसकेको छु, त्यही भएर जिउ योन गर्ने 14लाई। त्यस्तै गरी अर्को छ 15लाई 10 प्लस 5, जस्तो 10 प्लस 5 गर्नु पर्यो 15को लागि। जस्तो जिउ गो, 10 भनेको जिउ भइहाल्यो, 5 भनेको गो भइहाल्यो, जिउ गो लेख्नु पर्यो, जिउ गो भनेको 15 हो। त्यस्तै गरी अर्को छ 10 प्लस 6 16, 10 प्लस 6 16, जिउ रोकु, जिउ भनेको 10, रोकु भनेको 6, जिउ रोकु 16। त्यस्तै गरी अर्को छ 10 प्लस 7 17, जिउ नाना, 10 भनेको जिउ भइहाल्यो अनि 7 भनेको नाना, जिउ नाना 17। त्यस्तै गरी अर्को छ 10 प्लस 8 18, जिउ हाची, जिउ हाची 18। 10 प्लस 9 19, जिउ क्यू, जिउ भनेको 10, क्यू भनेको 9 भइहाल्यो, जिउ क्यू 19। अर्को छ 2 इन्टु 10 20, नि जिउ, नि भनेको 2 इन्टु 10 जिउ, नि जिउ भनेको 20। त्यस्तै गरी अर्को छ 21, 2 इन्टु 10 प्लस 1 21, नि जिउ इची, निज्यू इची भनेको 21 भइहाल्यो। त्यस्तै गरी 22 निज्यू नि, जस्तो 2 इन्टु 10 प्लस 2 निज्यू नि 22। 23 निज्यू सान, निज्यू सान भनेको 23 हो, 2 इन्टु 10 प्लस 3 गरेको। त्यस्तै गरी 24 निज्यू योन 24, 2 इन्टु 10 प्लस 4 24। 25 निज्यू गो भनेको 25 हो, 2 इन्टु 10 प्लस 5 25 निज्यू गो। त्यस्तै गरी अर्को छ 2 इन्टु 10 प्लस 6 26 निज्यू रोकु, नि भनेको 2 भइहाल्यो, 10 ज्यू, त्यस्तै गरी 6 रोकु, निज्यू रोकु 26। निज्यू नाना 27, 2 इन्टु 10 प्लस 7 27 निज्यू नाना। निज्यू हाची 28, निज्यू हाची 28। त्यस्तै गरी अर्को छ निज्यू क्यू 29, निज्यू क्यू 29। सान्ज्यू 30, सान्ज्यू 30, 3 इन्टु 10 30, सान्ज्यू 30। सान्ज्यू इची 31, 3 इन्टु 10 प्लस 1 31, सान्ज्यू इची। सान्ज्यू नि 32, सान्ज्यू नि 32। सान्ज्यू सान 33, सान्ज्यू सान 33। सान्ज्यू योन 34, सान्ज्यू योन 34। सान्ज्यू गो 35, सान्ज्यू गो 35। त्यस्तै अर्को छ जस्तो 30 पछाडि चाहिँ प्लस 1 प्लस 2 प्लस 3 प्लस 4 यसरी 9सम्म जोड्दै जानलाई मिल्छ। जस्तो 30 भनेको 3 इन्टु 10 भयो, जस्तो प्लस 1 प्लस 2 प्लस 3 हुँदै प्लस 6। जस्तो सान्ज्यू रोकु भनेको 36, त्यस्तै गरी सान्ज्यू नाना 37, त्यस्तै गरी सान्ज्यू भनेको 30 भइहाल्यो, अनि हाची 38, त्यस्तै गरी सान्ज्यू क्यू 39, सान्ज्यू क्यू, सान्ज्यू भनेको 30 भइहाल्यो, प्लस 9 क्यू जोड्दाखेरि 39 भयो। त्यस्तै गरी अब 40लाई चाहिँ योन्ज्यू हुन्छ, जस्तो 4 इन्टु 10 40 हुन्छ, योन्ज्यू भनेको 40। त्यस्तै गरी अर्को छ जस्तो 41लाई चाहिँ योन्ज्यू इची, जस्तो 40 प्लस 1 41, त्यस्तै प्लस 2 प्लस 3 प्लस 4 गर्दै चाहिँ 9सम्म जान सकिन्छ, 49सम्म। जस्तो 40 आइसके पछाडि प्लस 1 थप्ने, त्यसरी बढाउँदै जाने। जस्तो योन्ज्यू इची भनेको 41 भइहाल्यो, 41। त्यस्तै गरी योन्ज्यू नि 42, योन्ज्यू सान भनेको 43, योन्ज्यू योन भनेको 44, योन्ज्यू गो भनेको 45। जस्तो प्लस 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5सम्म मैले गरेँ यो योन्ज्यू गोसम्म। त्यस्तै गरी अर्को छ योन्ज्यू रोकु 46, योन्ज्यू नाना 47। जस्तो योन्ज्यू भनेको 40 भइहाल्यो, प्लस 7 गरेको नाना जोडेको 47, योन्ज्यू नाना। योन्ज्यू हाची 48, योन्ज्यू क्यू भनेको 49 भइहाल्यो। योन्ज्यू भनेको 40 अनि प्लस 9 क्यू जोडेपछि 49 भयो। जस्तो 50 भनेको चाहिँ गोज्यू हुन्छ, जस्तो 5 इन्टु 10 गर्दा चाहिँ 50 हुन्छ, गोज्यू भनेको 50। अब जस्तो 51 52 53 54 यसरी जोड्दै जाँदा चाहिँ अब गोज्यू भनेको 50 भइहाल्यो, अब प्लस 1 प्लस 2 प्लस 3 यसरी 9सम्म जोड्दै जान सकिन्छ। जस्तो 5 इन्टु 10 प्लस 1 प्लस 2 प्लस 3 यसरी जोड्ने हो। जस्तो गोज्यू भनेको 50, इची गोज्यू इची भनेको 51, गोज्यू नि भनेको 52, गोज्यू सान भनेको 53, गोज्यू सान भनेको 50 भइहाल्यो। त्यस्तै गरी गोज्यू योन भनेको 54, गोज्यू योन भनेको 54। त्यस्तै गरी गोज्यू गो भनेको 55, गोज्यू गो 55। जस्तो 50 प्लस 1, 50 प्लस 2, 50 प्लस 3, 50 प्लस 4, 50 प्लस 5। जस्तो गोज्यू गो भनेको 50 प्लस 5 भयो 55। त्यस्तै गरी अब जोड्दै जोड्दै जाने, जस्तो 59सम्म जोड्न सकिन्छ। जस्तो 50 प्लस 6 जस्तो छ, 50 प्लस 6 गर्दाखेरि चाहिँ गोज्यू रोकु भनेको 56 56 भयो। त्यस्तै गरी गोज्यू नाना 57, गोज्यू नाना भनेको 57, गोज्यू हाची 58, गोज्यू भनेको 50 अनि प्लस 8 हाची जोड्दा चाहिँ 58 भयो। त्यस्तै गरी गोज्यू क्यू भनेको 59, गोज्यू क्यू, गोज्यू भनेको 50 प्लस 9 जोडेको क्यू जोडेको गोज्यू क्यू भनेको 59। त्यस्तै गरी 60लाई चाहिँ रोकुज्यू हुन्छ, 6 इन्टु 10 60, 6 इन्टु 10 60, रोकुज्यू, रोकुज्यू भनेको 60 हो। त्यस्तै गरी अब 60 भइसके पछाडि 61 62 गर्दा त्यही अनुसारले +1 +2 +3 गर्दै जाने। जस्तो रोकुज्यू इची भनेको 61, रोकुज्यू इची भनेको 61 भइहाल्यो। त्यस्तै गरी रोकुज्यू नि भनेको 62, रोकुज्यू नि 62, रोकुज्यू सान 63, रोकुज्यू सान भनेको 63, रोकुज्यू भनेको 64, रोकुज्यू योन भनेको 64 भयो। त्यस्तै गरी रोकुज्यू गो 65, रोकुज्यू गो भनेको 65 भयो। जस्तो रोकुज्यू भनेको 60 भयो, जस्तो +1 +2 +3 गर्दै 9सम्म जाने हो। रोकुज्यू गो भनेको 65 भयो। त्यस्तै गरी रोकुज्यू रोकु भनेको 66, रोकुज्यू रोकु भनेको 66, रोकुज्यू नाना भनेको 67, रोकुज्यू नाना भनेको 67 भयो। रोकुज्यू हाची भनेको 68, जस्तो रोकुज्यू 60 प्लस 8 हाची, हाची भनेको रोकुज्यू हाची भनेको 68 भयो। त्यस्तै गरी रोकुज्यू क्यू भनेको 69, रोकुज्यू क्यू भनेको 69 भयो। त्यस्तै गरी अब 70लाई चाहिँ नाना ज्यू हुन्छ, 7 इन्टु 10, 7 इन्टु 10 गरेपछि 7 भनेको नाना अनि इन्टु 10 ज्यू, नाना ज्यू भनेको 70 भयो। अब यसलाई पनि जस्तो 71 72 73 जस्तो 71 72 73 गर्नलाई +1 +2 +3 गर्दै जाने हो। जस्तो नाना ज्यू इची 71, नाना ज्यू इची भनेको 71, नाना ज्यू नि भनेको 72, नाना ज्यू नि भनेको 72 भयो। नाना ज्यू भनेको 70 अनि नि भनेको 2, 72। नाना ज्यू सान 73, नाना ज्यू सान भनेको 73, नाना ज्यू योन 74, नाना ज्यू योन भनेको 74 भयो। त्यस्तै गरी नाना ज्यू गो भनेको 75, नाना ज्यू गो भनेको 75 भयो। जस्तो नाना ज्यू भनेको 70 अनि गो भनेको 5, नाना ज्यू गो भनेको 75 भयो। त्यस्तै गरी नाना ज्यू रोकु भनेको 76, नाना ज्यू रोकु भनेको 76 भयो। त्यस्तै गरी अर्को छ नाना ज्यू नाना भनेको 77, नाना ज्यू नाना 77, नाना ज्यू हाची 78, नाना ज्यू भनेको 70 अनि हाची भनेको 8, नाना ज्यू हाची 78, नाना ज्यू क्यू 79, नाना ज्यू क्यू भनेको 79 भयो। त्यस्तै गरी 80लाई चाहिँ हाची ज्यू 8 इन्टु 10, 8 भनेको हाची, ज्यू भनेको 10, हाची ज्यू भनेको 80 भयो। जस्तो 81 82 83 84 यसरी जोड्दै जाँदा चाहिँ +1 +2 +3 गर्दै जाने। जस्तो 80 प्लस 1, 80लाई हाची ज्यू भइहाल्यो अनि प्लस 1 इची, हाची ज्यू इची भनेको 81, हाची ज्यू इची 81, हाची ज्यू नि भनेको 82, हाची ज्यू नि भनेको 82 भयो। त्यस्तै गरी हाची ज्यू सान 83, हाची ज्यू सान भनेको 83 भयो। त्यस्तै गरी हाची ज्यू योन भनेको 84, हाची ज्यू योन भनेको 84। त्यस्तै गरी हाची ज्यू गो भनेको 85, हाची ज्यू गो भनेको 85 भयो। जस्तो हाची ज्यू भनेको 80 अनि गो भनेको 5, 85, हाची ज्यू गो भनेको 85 भयो। त्यस्तै गरी अर्को छ जस्तो 86लाई चाहिँ हाचिज्यू रोकु भनिन्छ। जस्तो हाचिज्यू रोकु भनेको चाहिँ 86 भयो। त्यस्तै गरी हाचिज्यू नाना भनेको 87, हाचिज्यू नाना भनेको 87 भयो। त्यस्तै गरी हाचिज्यू हाची 88, जस्तो हाचिज्यू भनेको 80 अनि फेरि 8 गर्दा चाहिँ हाची, हाचिज्यू हाची भनेको 88, हाचिज्यू क्यू भनेको 89, हाचिज्यू क्यू भनेको चाहिँ 89 हो। जस्तो हाचिज्यू भनेको 80 अनि प्लस 9 भनेको क्यू, हाचिज्यू क्यू भनेको 89। जस्तो अब 90लाई चाहिँ क्यू ज्यू हुन्छ। जस्तो 9 इन्टु 10 क्युजु भनेको चाहिँ 90 भयो। जस्तो अब 91 भन्नलाई चाहिँ क्युजु इची 91, जस्तो क्युजु भनेको 90 प्लस 1 इची, जस्तो क्युजु इची भनेको 91, क्युजु नि 92, क्युजु नि भनेको 92 भयो। क्युजु सान भनेको 93, क्युजु सान 93। त्यस्तै गरी क्युजु योन भनेको 94, क्युजु योन भनेको 94 भयो। त्यस्तै गरी क्युजु गो भनेको 95, क्युजु गो भनेको 95 भयो। जस्तो क्युजु भनेको 90 भयो अनि गो 5, जस्तो 9 इन्टु 10 क्युजु भनेको 90 अनि प्लस 5 गो, क्युजु गो भनेको 95 भयो। त्यस्तै गरी अब 96मा चाहिँ क्युजु रोकु हुन्छ। जस्तो क्युजु भनेको 90 अनि प्लस 6, जस्तो रोकु, क्युजु रोकु भनेको 96। त्यस्तै गरी क्युजु नाना भनेको 97, क्युजु नाना भनेको चाहिँ 97 भयो। त्यस्तै गरी क्युजु हाची 98, क्युजु 90 प्लस 8 हाची, क्युजु हाची भनेको 98। क्युजु क्यु भनेको 99 हुन्छ। जस्तो क्युजु भनेको 90 अनि क्यु भनेको 9, क्युजु क्यु 99, क्युजु क्यु भनेको 99 भयो। जस्तो 100लाई चाहिँ जस्तो ह्याकु भन्छ 100लाई। जस्तो 1 इन्टु 100 गरेर मैले यहाँ दिएको छु। जस्तो 100 भन्नलाई इची ह्याकु अथवा ह्याकु, 100 भनेको ह्याकु, इची ह्याकु भनेको 100। जस्तो ह्याकु भनिन्छ 100लाई चाहिँ, इची ह्याकु भन्दा पनि हुन्छ, ह्याकु भन्दा पनि हुन्छ। जस्तो इची ह्याकु भन्यो भने 100 हुन्छ अनि ह्याकु भन्यो भने 100 हुन्छ। ह्याकु अथवा इची ह्याकु भनिन्छ 100लाई चाहिँ। जस्तो 200लाई चाहिँ अब नि ह्याकु भनेर भनिन्छ 200। जस्तो 2 इन्टु 100 गरेर 200 गरेको, जस्तो 2 इन्टु 100, 2 भनेको नि अनि 100 भनेको ह्याकु, नि ह्याकु, नि ह्याकु भनेको 200 भयो। त्यस्तै गरी 300लाई चाहिँ सान ह्याकु हुँदैन। जस्तो यसलाई चाहिँ गुणन गरेर मिलाउँदा मिल्दैन, यो चाहिँ फिक्स छ। जस्तो सान ब्याकु भन्छ 300लाई चाहिँ सान ब्याकु। अलिकति तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर मैले नेपालीमा पनि लेखिदिएको छु सान ब्याकु भनेर। यो चाहिँ सम्झिनै पर्ने हुन्छ, मिलाउँदा मिल्दैन यसलाई चाहिँ। सान ब्याकु भनेको 300 भयो। त्यस्तै गरी 400लाई चाहिँ 4 इन्टु 100 गर्दा मिल्छ। फेरि यसमा चाहिँ योन ह्याकु, योन भनेको 4, ह्याकु भनेको 100, योन ह्याकु भनेको 400 भयो। त्यस्तै गरी 500, 5 भनेको गो भइहाल्यो, गो ह्याकु, गो ह्याकु भनेको 500, गो ह्याकु भनेको 500 भयो। त्यस्तै गरी 600लाई चाहिँ रोप प्याक्कु हुन्छ, रोप प्याक्कु हुन्छ 600लाई। यसमा मिलाउँदा मिल्दैन, यो चाहिँ फिक्स हुन्छ। यो चाहिँ जस्तो कण्ठै गर्नुपर्ने हुन्छ रोप प्याक्कु भनेर। जस्तो 600 भनेको रोप प्याक्कु भनेर सम्झिनु पर्यो। त्यस्तै गरी 700लाई चाहिँ नाना ह्याकु हुन्छ, 7 इन्टु 100, जस्तो 7लाई नाना अनि ह्याकु भनेको 700, नाना ह्याकु भनेर भनिन्छ। त्यस्तै गरी 800 हाफ प्याक्कु, जस्तो यसलाई चाहिँ सम्झिनै पर्ने हुन्छ, यसलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। हाफ प्याक्कु भनेको 800, मैले नेपालीमा पनि लेखिदिएको छु, हाफ प्याक्कु भनेको 800। त्यस्तै गरी 900, 9 इन्टु 100, 9 क्यु अनि 100 ह्याकु, क्यु ह्याकु भनेको चाहिँ 900 हो, क्यु ह्याकु भनेको 900। हजारलाई चाहिँ सेन भनेर भन्छ। जस्तो इची सेन अथवा सेन, 1000 भन्नलाई चाहिँ इची सेन भन्ने, जस्तो 1000 मात्रै भन्नलाई चाहिँ सेन भनेर भन्ने। जस्तो इची सेन अथवा सेन भनेको चाहिँ 1000 अथवा हजार, हजारलाई चाहिँ सेन भनेर भनिन्छ। त्यसै गरी मैले एउटा सानो नोट पनि दिएको छु। जस्तो 300, 600, 800, जस्तो 300मा अलिकति चेन्ज भयो, फरक छ, यसलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 600मा पनि त्यस्तै छ, 800मा पनि त्यस्तै छ। जस्तो 300लाई सान ब्याक्कु भनेर कण्ठै गर्नुपर्ने हुन्छ, 300 सान ब्याक्कु। त्यस्तै गरी 600लाई रोप प्याक्कु, 600 रोप प्याक्कु। त्यस्तै गरी 800लाई चाहिँ हाफ प्याक्कु भनेर भनिन्छ। मैले यहाँ नेपालीमा नै लेखिदिएको छु, यसलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ, यो चाहिँ सम्झिनै पर्ने हुन्छ, मिलाउँदा मिल्दैन यो चिज चाहिँ। 300, 600, 800 चाहिँ सम्झिनै पर्ने हुन्छ। सान ब्याक्कु, रोप प्याक्कु अनि हाफ प्याक्कुलाई चाहिँ सम्झिनु होला। त्यस्तै गरी 1000सम्म त मैले भने, अब 2000, 2000मा चाहिँ निसेन भनेर भनिन्छ 2000लाई चाहिँ 2 इन्टु 1000 भनेको निसेन, निसेन भनेको 2000 भयो। त्यस्तै गरी 3000लाई चाहिँ सानजेन भनेर भनिन्छ। यसमा चाहिँ चेन्ज छ, जस्तो मिलाउन मिल्दैन यसलाई चाहिँ, जस्तो 3 इन्टु 1000 गर्न मिल्दैन, जस्तो सानजेन हुन्छ, यसमा चाहिँ सेन हुँदैन। सानजेन भनेको 3000 भयो, सानजेन। त्यस्तै गरी अर्को छ योनसेन, यो चाहिँ मिलाउँदा मिल्छ, जस्तो 4 इन्टु 1000 गर्दाखेरि 4000, 4 भनेको योन अनि 1000 सेन, योनसेन भनेको 4000 भयो। त्यस्तै गरी गोसेन भनेको 5000, गोसेन 5000, गोसेन भनेको 5000 भयो। त्यस्तै गरी रोकुसेन भनेको 6000, 6 इन्टु 1000 जस्तो 6000, रोकुसेन भनेको 6000। नानासेन भनेको 7000, नाना सेन भनेको 7000, 7 इन्टु 1000 गरेको 7000 बनाउँदाखेरि नाना सेन भयो। त्यसै गरी हासेन, हासेन भनेको चाहिँ 8000 हो। यसमा चाहिँ चेन्ज गर्न मिल्दैन, जस्तो हासेन मैले नेपालीमा पनि लेखिदिएको छु, हासेन भनेको चाहिँ 8000 हुन्छ, हासेन भनेर भनिन्छ। त्यस्तै गरी क्युसेन भनेको 9000, क्यु भनेको 9, सेन भनेको 1000, 9000, क्युसेन भनेको 9000 हो। क्युसेन भनेको 9000 भइहाल्यो। जस्तो 10,000लाई चाहिँ मान, मान भनेर भनिन्छ, 10,000 10,000लाई चाहिँ मान भनिन्छ। यतिसम्म चाहिँ हामीले पढ्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ। जस्तो योभन्दा माथि चाहिँ कसरी पढ्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भिडियो बनाउने नै छु। जस्तो मैले यहाँ सानो नोट पनि लेखेको छु, 3000 अनि 8000लाई चाहिँ मैले यहाँ लेखेको छु। जस्तो यसमा चाहिँ चेन्ज गर्न मिल्दैन, यो चाहिँ सम्झिनै पर्ने हुन्छ। जस्तो 3000 सानजेन नेपालीमा पनि लेखेको छु मैले, अनि 8000लाई चाहिँ हासेन भनेर भनिन्छ। यो दुईवटा कुरा जस्तो थाउजन्डमा चाहिँ 3000 अनि 8000लाई तपाईँहरूले सम्झिनै पर्ने हुन्छ। त्यस्तै गरी 100 चाहिँ 300 अनि 600 अनि 800लाई चाहिँ कन्ठै गर्नुपर्ने हुन्छ। जस्तो 300, 600, 800 अनि 3000 र 8000लाई चाहिँ कन्ठै गर्नुहोला। अरू चाहिँ 1देखि 10सम्म सम्झिनु भयो भने चाहिँ सक्नुहुन्छ सजिलैसँग भन्न चाहन्छु। मैले यहाँ तपाईँहरूलाई 10,000सम्मको भिडियो बनाएर देखाएँ र योभन्दा माथिको पनि भिडियो बनाउने नै छु। तपाईँहरूलाई 10,000सम्मको जम्मा 5वटा अङ्कसम्मको चाहिँ मैले भिडियो बनाएँ। जस्तो 5वटा अङ्कभन्दा माथिको अङ्कलाई चाहिँ कसरी उच्चारण गर्ने, कसरी पढ्ने, कसरी बुझ्ने भन्ने कुराको लागि म अर्को भिडियो लिएर आउने नै छु। र यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।